त्यसलाई सच्याउनु पर्छ र पहिचानका आधारमा नै नामाकरण गर्ने मुद्दालाई अगाडि लानुपर्छ। हिजो हामीसँग संख्या पुगेन, भोलि हामीसँग संख्या पुग्छ, हामीले संख्या पुर्याउनै पर्दछ र लिम्बुवान, किराँती र कोचको भावना समेट्ने गरी प्रदेशको नामाकरण गर्नुपर्छ भन्ने कुरामा हामी कुनै दुविधामा छैनौँ। म यो कुरा यस मञ्चबाट प्रष्टसँग राख्न चाहन्छु। आदरणीय जनसमुदाय, अनि यहाँ कोच प्रदेश अन्तर्गत हामीलाई थाहा छ, राजवंशीदेखि धिमालदेखि कोच मेचे सबै समुदायको हक अधिकारको कुरामा हामीले ती सबैको लागि पनि उनीहरूको आत्मसम्मान सहित अगाडि जाने उद्देश्यले हामी समाजवादी क्रान्ति अन्तर्गत आत्मनिर्णयको अधिकार र स्वायत्तता आत्मसम्मानको कुरालाई अगाडि बढाउँदैछौँ। म यो कुरा प्रश्न गर्न चाहन्छु। कतिपय मानिसहरूले हामीले फेरि एकचोटि जनतालाई भ्रम दिन आउन खोज्या हो कि क्या हो प्रचण्ड भनेर पनि केही केही व्यक्तिहरूले भन्ने गरेको मैले सुनेको छु। हामीले कहिले पनि जनतालाई भ्रम दिने उद्देश्यले आएका छैनौँ। हामीले पटक पटक सरकारको नेतृत्व गर्दा राष्ट्र र जनतालाई अगाडि राखेर उनीहरूको हितलाई केन्द्रबिन्दुमा राखेर गरेका छौँ र अहिले हामी समाजवादको आधार निर्माण गर्ने, संविधानको मर्म र भावना लागू गर्ने उद्देश्यका साथ एउटा नयाँ संकल्पले एउटा नयाँ आर्थिक क्रान्ति गर्ने, एउटा नयाँ सांस्कृतिक क्रान्ति गर्ने, एउटा नयाँ राजनैतिक अभियान सञ्चालन गरेर यो देशमा देखा पर्न खोजेको अराजकता, यो देशमा देखा पर्न खोजेको भ्रष्टाचारलाई रोक्ने उद्देश्यले हामी यो अभियानमा छौँ। मलाई आलोचना गर्ने साथीहरूलाई पनि म एक मञ्चबाट भन्न चाहन्छु, तपाईँ हाम्रो इतिहास, हाम्रो अहिलेको आत्मसमीक्षा, हाम्रा प्रतिवेदनहरू र हाम्रा संकल्पहरू र हामीले अहिले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान होस् या हामीले सञ्चालन गर्न लागेको मध्य पहाडी लोकमार्ग अभियान होस्, यो समग्रमा हेर्नुभयो भने हामी निकै गम्भीर तरिकाले देशमा देखा पर्न खोजेको अराजकता, यथास्थितिवाद र प्रतिगमनको खतराका विरुद्ध एउटा नयाँ अभियान, एउटा नयाँ क्रान्तिको संकल्प लिएर हामी जनताको बीचमा छौँ। यसलाई मेरो विश्वास छ कसैले पनि गलत साबित गर्न सक्ने छैन। हिजो हामीले जनयुद्ध आवश्यक भयो यो देशमा, उत्पीडित वर्गका निम्ति, मजदुर किसानका निम्ति, उत्पीडित जातिका निम्ति, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी सबैको हक अधिकार र आत्मसम्मानको निम्ति विद्रोह आवश्यक छ भनेर हामीले भन्दै गर्दा त्यसलाई विभिन्न खालका भ्रम दिने कोसिस भएका थिए र अहिले हामी फेरि यो देशमा देखा परेको विसङ्गतिका विरुद्ध, यो देशमा देखा पर्न खोजेको अराजकताका विरुद्ध, यो देशमा देखा पर्न खोजेको यथास्थितिवादी भुमरी र प्रतिगामी षड्यन्त्रका विरुद्ध हामीले नै यो राष्ट्रको एकता जोगाउन अगाडि आउनु पर्दछ, जनताको सम्मान, आत्मसम्मान र पहिचान जोगाउन अगाडि आउनुपर्छ भन्ने संकल्पका साथ हामी आएका छौँ। म तपाईँहरू यहाँ अघि भर्खरै हाम्रो पार्टी केन्द्रका पदाधिकारी, यस प्रदेशका इन्चार्ज कमरेड हरिबोल गजुरेलले केही कुरा राख्नुभयो र मैले अहिले अलि बढी यो प्रदेशमा अलि बढी आउने जाने गरेको छु। तपाईहरूलाई थाहा छ, उपचुनाव अगाडि पनि ग्रामथान होस् या उदयपुर या अन्य धेरै ठाउँमा म पुगेको छु। विद्यार्थी चुनाव अगाडि कहिले म महेन्द्र मोरङ क्याम्पस पुगेको छु, कहिले विभिन्न ढङ्गले विद्यार्थीहरूलाई सम्बोधन गर्न पुगेको छु। मलाई खुसी छ, बडो यो मेरो लागि सौभाग्यको कुरा हो। हुन के पुग्यो भने म जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ चुनाव जितियो। उपचुनाव ग्रामथानमा पुगे, ग्रामथानमा अत्यधिक बहुमतले हामीले काङ्ग्रेस एमाले हराइयो। सोभियु निर्वाचनमा हामी अत्यधिक बहुमत, हामीले मोरङकै हेर्ने हो भने त अत्यधिक ल्यायौँ र पूर्वमा आउँदा पनि हामीले धेरै ठुलो विजय जसले देशैभरि एउटा सकारात्मक सन्देश दिएको छ। आर्थिक विकासको दृष्टिले, उत्पादक शक्तिको विकासको दृष्टिले र राजनीतिक चेतनाको दृष्टिकोणले पनि यो प्रदेश अग्रणी छ। त्यसकारण यहाँ पहिचानप्रति, आत्मसम्मानप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो परम्पराप्रति प्रेम छ, त्यसप्रति गर्व छ र म त्यसलाई सम्मान गर्न चाहन्छु। मैले हिजो जनयुद्धको तयारी गर्दा पनि उत्पीडित जातिहरूको आत्मनिर्णयको अधिकारलाई सम्मान गरेर नै जनयुद्धको शङ्खघोष गरेको हुनाले सारा प्रतिक्रियावादीहरूले पुरै तागत लगाउँदा पनि जनयुद्ध दबिएन, बरु त्यो एक।